नमस्कार, म सञ्जय र मलाई धेरै जसोले सन्जु भनेर चिन्नुहुन्छ। आज म तपाईहरूलाई यस्तो ठाउँमा लैजाँदैछु जहाँ अझै पनि परम्परागत सिपहरू जीवितै छ, जहाँ फलामहरू तताएर हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने धेरै किसिमका हतियारहरू बनाइन्छ। अहिले हामी आराममा छौँ। यहाँ फलामलाई आगोमा तताएर बारम्बार पिट्दै हँसियाको आकार दिइँदैछ। यो काम हामीले बाहिरी आँखाले हेरे जस्तो सजिलो भने छैन। धेरै मेहनत, अनुभव र धैर्य चाहिन्छ। अहिले खुकुरीमा सान लगाउने काम भइरहेको छ। यस्तो परम्परागत सिप आज पनि गाउँघरमा धेरै महत्त्वपूर्ण छ। यस्तो काम गर्ने उहाँहरूले हाम्रो संस्कृति र सिपलाई पनि जोगाएर राखिराख्नु भएको छ।
ल हामी चाहिँ अहिले सौतमारेबाट फर्कँदैछौँ। हामी बिहानै आएको थियौँ, पानी परेर बिहान आउँदाखेरि भिडियो चाहिँ बनाइएन, एकदमै नै ठुलो पानी परिरहेको थियो घरबाट निस्किँदाखेरि चाहिँ। सो यता सौतमारेतिर काम थियो होइन, अनि सो अहिले चाहिँ फर्कँदैछौँ हामी चाहिँ। ए ल, सौतमारेको छेडामा आइपुग्यौँ है त गाइज हामी। ल यो भयो सौतमारेको छेडा। ल यहाँको घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै बजार त्यति ठुलो त छैन, तर स्थानीय बजार हो गाउँको, ठिकै छ, सानो सानो होइन। टक्क सौतमारेबाट फर्कँदै गर्दा हामी चाहिँ अहिले टक्क बाटोमा पर्ने म्यालपानी आएको छौँ होइन। सो देख्न सक्नुहुन्छ सर छेउछाउमा घरहरू। सो म्यालपानी यहाँ चाहिँ बाटैमा पानी छ त हौ यस्तो। सो टक्क यहाँ चाहिँ धेरै घरहरू चाहिँ अलिक पछाडि पछाडि छ, यहाँनिर बाटोमा घरहरू धेरै चाहिँ छैन है। अब जे होस् अहिले चाहिँ बिहानको मौसमभन्दा अहिले चाहिँ मौसम खुलिरहेको छ, जे होस् भ्यू देखिन्छ अहिले टाढा टाढासम्म। बिहान चाहिँ चट्टै थिएन, ए पानी परिरहेको थियो, एकदमै ठुलो पानी पऱ्यो नि त बिहान। अनि त्यो पानी परिसकेपछि चाहिँ अब भिडियो बनाउने कुरा पनि भएन। एकदमै यहाँ त हुस्सु लागेर कुहिरोले डम्मै ढाकिरहेको थियो कि पुरै, यत्नैको त्यत्नै देखिरहेको थिएन। त्यस्तो बेलामा चाहिँ कहाँ भिडियो बनाउनु त होइन। सो त्यही भएर भिडियो पनि बनाइएन। अनि ठिक छ, जे होस्। आमामा अहिले त पारी पारीसम्म नै देखिरहेछ भ्यू चाहिँ, भ्यूहरू देखिरहेछ पारी पारीसम्म। हुस्सु नलागे त भ्यू त एकदम राम्रो देख्छ नि त, के गर्नु, हुस्सु लाग्यो भने फेरि गाह्रो हुन्छ क्या।